तपाईँ चाहिँ हामी एकदमै खतरा जस्तो लाग्छ। र तपाईँ चाहिँ हाम्रो धराने जति पनि जनताले चाहिँ अहिले सक्षम भएर चाहिँ बुझिसक्नु भएको छ कि श्रमबाट नै विकास देश बनाउन सकिँदो रहेछ भन्ने कुरो चाहिँ एउटा उदाहरण नै भइसकेको छ। किनभने तपाईँ चाहिँ लगभग 45 किलोमिटर तपाईँ चाहिँ पाइप तान्दाखेरि नै हामीलाई यति गाह्रो भएको थियो, तर अहिले हामीलाई पुर्दाखेरि 42 किलो, 42 किलोमिटर तपाईँ चाहिँ भनौँ न लगभग तपाईँ चाहिँ 98 डेजमा हामीले ल्याइ पुऱ्याएको थियौँ तानेर भनेदेखि अहिले फेरि त्यही पाइपलाई चाहिँ हामीले पुर्नुको लागि, किनभने तपाईँ चाहिँ हिउँदोमा अलिकति जङ्गल सुक्खा भएकोले गर्दाखेरि 16-17 लाखको घाटा भयो अस्ति पनि भनौँ न।
प्रमाणित भइसक्यो। 42 किलोमिटर। 98 दिनमा अन्डरग्राउन्डको लागि
अब तपाईँ चाहिँ कसले लाग्यो के लाग्यो त्यो त अब हामीले थाहा भएन, तर पनि त्यसलाई नियन्त्रण गर्नलाई एकदमै गाह्रो भयो होइन। र पनि अहिले तपाईँ चाहिँ हाम्रो जति पनि मनका धनीहरू र श्रमबाट चाहिँ विकास हुन्छ भन्ने हाम्रा धराने जनताहरू सक्षम नागरिकहरू चाहिँ एकदमै लागि परिरहेको छौँ। अहिले अब यहीँ नजिकै जे होस् हामीले 1.5 फुट 3 फुट तपाईँको तल गहिराइ र 1.5 फुट तपाईँको चौडाइ गरेर तपाईँको हामीले एकदमै पर पटनालीदेखि अहिले हामी लगभग झन्डै बगुवा खोला आइपुग्नु लागिसक्यो भनेपछि, बगुवा झर्नु लाग्यो भनेपछि हामीले धेरै ल्याइसकेको छौँ।
बगुवा झर्नु आँट्यो
किनभने बिहान आफ्नै घरको चिया सिया खाएर आएछौँ र अब तपाईँको मनका धनी फेरि श्रम नै भन्नुपर्छ। हाम्रो डोनेट गर्नुहुनेहरू अहिले जति पनि खाना तपाईँको खाजा गर्नुहुन्छ नि, त्यो पनि उहाँहरूले चाहिँ तपाईँ चाहिँ आफूले खाइ नखाइ गरेर चाहिँ तपाईँको विदेशमा जमाउनु भएको, उहाँहरूले हामी भौतिक रूपमा हामी श्रम गर्नु आइपुग्दैनौँ भनेर चाहिँ उहाँहरूले एउटा त्यो पनि श्रम नै उहाँहरूको श्रमबाट फेरि हामी अहिले खाइवरी फेरि पनि गर्नेछौँ हामी।
तर यसरी भनिरहेको थिएँ नि दाइ, यो खानामा पनि आँखा लाग्दो रहेछ क्या, धेरै विरोधीहरूको आँखा लागेको छ।
खानामा तपाईँको आँखा होइन, तपाईँ चाहिँ यो राम्रो काम गर्नु धरानमा हुँदैन भन्ने कुरो चाहिँ फेरि त्यता पनि छ। हामीले तपाईँको राम्रो काम गरिरहेको छौँ, राम्रो काम गर्नु हुँदैन भन्ने कुरो चाहिँ तपाईँ चाहिँ हाम्रा तपाईँको चाहिँ प्रतिविरोधीहरूले गरिराख्नु भएको छ। तर उहाँहरूले पनि सोच्नुपर्छ कि हामीले तपाईँ चाहिँ आफ्नो लागि गरेको होइन, आफ्नो छोराछोरीको लागि गरेको होइन, हामीले होइन, हामीले धरानको लागि गरेको, देशको लागि गरेको। जसले विरोध गर्नुहुँदैछ उहाँहरूको लागि पनि हामीले गरिरहेको छौँ। हामीले यो पाइपको पानी के हाम्रो घर घरमा मात्रै आउँछ त? आज हामीले पाइप खनेको छौँ, पाइप पुर्दैछौँ अथवा पाइप तान्दैछौँ भनेदेखि हाम्रो घरमा मात्रै यो पानी आउने होइन नि त। जसले विरोध गरिराख्नु भएको छ अहिले वाइफाईमा के अरे बसेर तपाईँको सोफामा बसेर विरोध गरिराख्नुहुन्छ, उहाँहरूको घरमा पनि यही पानी गइरहेको छ नि त। धर्म नछाड्नु के उहाँहरूले चाहिँ के। अब तपाईँ चाहिँ स्टन्टबाजी भन्नुहुन्छ उहाँहरूले, हामीले स्टन्टबाजी गरेको आएर तपाईँको चाहिँ दुई फुट मात्रै खन्नुहोस् त तपाईँहरूले, के अरे 3 फुट तल अनि के अरे 1.5 फुट चौडाइ, दुई फुट मात्रै खन्नुहोस्। यतिको गरममा कतिको गाह्रो हुन्छ भन्ने कुरो त त्यो गर्ने मान्छेलाई मात्रै थाहा छ। र तपाईँहरूले जो विरोध गरिराख्नुहुन्छ विरोध नगर्नु होला। हामी धराने हो, धरानमा तपाईँको चोकमा 10 चोटि भेट्नुपर्छ। हामीले बनाएको ट्याङ्की, हामीले बनाएको तपाईँ चाहिँ ल्याएको पानी हाम्रो लागि मात्रै होइन, देशको लागि हो, धरानको लागि हो।
सबैको लागि, सबै पार्टीको लागि, सबै जातिको लागि, सबै धर्मको लागि।
हजुर, सबै जाति सबै पार्टी, तपाईँको पार्टी जाति भन्ने छँदै छैन जस्तो लाग्छ कि म त। तपाईँ चाहिँ पार्टी बनाउनेले त राम्ररी बनायो होइन, दल बनाउनु त राम्ररी बनायो, एउटा विद्वान विज्ञले पनि बनायो होला, तर त्यो भित्रको व्यक्ति चाहिँ खराब हुनुभयो क्या तपाईँहरू चाहिँ के। तपाईँहरूले राजनीतिकलाई चाहिँ के गर्नु भने बिजनेस बनाइदिनु भयो, कमाएर नाति पनातिलाई राख्दिनँ, त्यहाँदेखि आनन्द बस्ने खाने बस्ने, त्यो नपाएर चाहिँ तपाईँ चाहिँ आज हामी श्रमदाता सोझा सादालाई पनि तपाईँहरूले के अरे कसैको झोले भन्नुहुन्छ, तर हामी झोले होइन, राम्रो कामलाई चाहिँ हामी सपोर्ट गरेको। हामी 21औँ शताब्दीमा पनि तपाईँ चाहिँ अझै माथि पुगिसकेको छौँ, बुझेर चाहिँ हामी यो ठाउँमा चाहिँ काम गर्न आएको छौँ भनेर चाहिँ म भन्न चाहन्छु।
मम्मीहरूलाई पनि घुमाउनु लिएको मैले आज।
मम्मीहरूलाई घुमाउनु ल्याउनु भएको। मेयरहरूको साम्पाङलाई के छ सन्देश तपाईँको?
राम्रो गर्नु होला, अब अरूले खुट्टा तान्छ होइन, त्योमा अब हामीले पनि सहयोग गर्छौँ।
हजुर। अँ।
अब त्यस्तो अरूले केही गर्यो भने होइन, अब राम्रो काम गर्ने मान्छेलाई अहिले खुट्टा तानिरहेछ नि त होइन, नराम्रो गर्ने मान्छेले भनेको अब किनभने अहिले यो नेताहरूले यसको पछाडि नजानु होला।
हजुर। हो।
अब हामी पनि अब त्यसको सपोर्टमा छौँ होइन, किनभने म पनि युट्युबहरू हेरिरहेको छु नि त, खालि तानिरहेको छ नि त अब होइन।
हो। हजुर। अँ।
त्यस्तै भएर हिजो अस्ति पनि यो के जाति धमलाले बवाल गर्यो नि होइन, त्यसो ठाउँमा चाहिँ खासमा त्यस्तो नगरिदिनु होला कसैले पनि है, किनभने राम्रो मान्छे जुन मान्छे आफ्नो राम्रो ठाउँमा हिँडिरहेछ होइन, त्यो मान्छेलाई राम्रै गर्नु दिनुपर्छ के भन्छु म चाहिँ है।
बवाल गऱ्यो। हजुर।
अनि तपाईँ विदेश बसेर पनि यसरी नेपालको गतिविधि, विशेष गरी धरानको गतिविधिलाई हेरिरहनु भएको छ है, यहाँले चाहिँ कसरी के फरक पाउनु भएको छ? विदेशको जुन हजुर जुन ठाउँमा घुमिरहनु छ, जुन देशमा जानुहुन्छ, त्यो ठाउँको विकासको गतिविधि र हाम्रो नेपालकोमा के फरक पाउनु भएको छ यहाँले?
होइन, हाम्रो अहिले देश के भएको छ भन्दा नि नेताहरू सबै चोरै चोर भयो, कुरो बुझ्नुभयो नि। अब हर्क साङपाङले चाहिँ के गरेछ भने अहिले अलिकति केही देखाइरहेछ नि त। अब बालेन शाह भनेको काठमाडौँमा भयो होइन, अब यिनीहरूलाई चाहिँ के गरेछ भने खुट्टा तानिरहेछ होइन। त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ हामीले सबै मिलेर भनौँ न, अब त्यस्तो उस्तो नगरौँ, तैपनि अब हामीले तिनीहरूलाई बिस्तारै बिस्तारै चाहिँ यो हामी उसबाट चाहिँ हट्नु पऱ्यो के, हाम्रो दिमागबाट।
हामीले अब जस्तो यो भोट दिने बेलामा त्यस्तो अब हामीले सम्झाउनु पर्यो हाम्रो आमा बुवाहरूलाई होइन, दिदीबहिनीहरू आफ्नो फ्यामिलीहरूलाई सबैलाई सम्झाउनु पर्छ हामी यो बाटो नजाउँ, हाम्रो यो बाटो पो राम्रो हुँदो रहेछ है भन्नेतिर लागौँ न होइन सबै। अब त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो नेताहरूको पछाडि नजाउँ।
होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। गाउँ माथि पनि गाउँ। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। चोरी खाने ठगी हिँड्ने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने, सिरियसली सिरियसली सबैले कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। त्यो माइक हटाइदिनु। मागी हिँड्ने चोरी खाने, ढाँटी हिँड्ने चोरी खाने, मासतिर गाउँदैछ विद्यार्थीले, राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर ढाँटी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्। असिन पसिन खाल्डा खनुला नि तर ठगी खान कहिले नपरोस् नि बरै, ढाँटी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो,
मेरो देशको माटो,
हिलो होइन यो मेरो देशको माटो हो।
मेरो देशको माटो।
धुलो लाग्यो, धुलो लाग्यो होइन? नानीहरूलाई सोधेको, धुलो लाग्यो, हिलो लाग्यो? लागेन। के लाग्यो? मेरो देशको माटो है, मेरो देशको माटो। जति माटो छोयो त्यति मान्छे ह्यान्डसम र ब्युटिफुल भइन्छ। म ह्यान्डसम किन छु भन्दाखेरि है, जहिले देशको माटोले लुटपुट दिन्छु, त्यसले गर्दा ह्यान्डसम न ह्यान्डसम छु होइन। जहीँ जान्छु फोटो खिच्ने मान्छेको भुइरो धुइरो देख्छु है, हिरो त होइन। किन हो पनि त भन्दाखेरि देशको धुलो, देशको माटो हिलोमा खेल्न सक्ने मान्छे नै महान व्यक्ति बन्ने हो। त्यसले गर्दाखेरि कलम मात्रै चलाएर होइन, कपीमा लेखेर मात्रै घुम्ने, कुर्सीमा मात्रै बसेर देशको विकास हुँदैन। त्यो कुरालाई बुझाउनका लागि, देखाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई धन्यवाद छ। ल, धेरै गफ भयो, फेरि देश बिग्रिन आँट्यो। ल
ल उठो। तिमी चाहिँ के गर्न आयो फेरि?
ल
काम गर्न आएको हो?
साना मान्छे।
सानो नानी आएको। ल यो भयो अब है, यो एकजना बेल्चा मास्टरले ऊ सफा गर्नु। ल औजार बोकेर अगाडि अगाडि थुप्रो भोल्युम। ल ल ल जाउँ जाउँ।
ल टोली
अगाडि
मागी खान कहिले नपरोस् नि बरै, मागी खान कहिले नपरोस्।
सबैले यो पानीहरू बोक्ने के के बोक्नु पर्ने हो होइन, गाप्चुक औजार सबै कोही कोही।
ल बोकौँ है, बोकौँ, पानी बोकौँ।
हेलो, म चाहिँ मेडिकल फिल्डबाट तपाईँहरूलाई एउटा फर्स्ट एडको उपचारका लागि चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ आएको छु र मैले चाहिँ सामानहरू धेरै थोरै अलिअलि लिएर पनि आएको छु। त्यसकारण ड्रेसिङ गर्छु। त्यसपछि तपाईँहरूलाई अब यो खन्दा अथवा खन्दा खन्दै लगिजाँदा तपाईँहरूलाई घाउचोट लागेछ भने सुचरको सामान पनि लिएर आएको छु। यहीँ नै म घाउ पनि तपाईँहरूको सिलाउन सक्छु। र त्यसपछि तपाईँहरूलाई अब काम गर्दा गर्दै अथवा डाइरियाहरू भएछ, झाडा पखाला लाग्यो भने त्यसको लागि मेडिसिन पनि लिएर आएको छु। त्यसपछि तपाईँहरूलाई अब त्यस्तै अवस्थामा पेटहरू दुखिहालेछ भने पनि पेट दुख्ने गर्ने कम गर्ने एब्डोमिनल पेन भयो भने पनि त्यसको पेन किलर मेडिसिन त्यो पनि लिएर आएको छु। हेडेक टाउकोहरू दुख्यो भने त्यसको औषधि पनि लिएर आएको छु केही धेरै थोरै। त्यसपछि ज्वरो आयो भने ज्वरोको औषधि पनि लिएर आएको छु। त्यसपछि तपाईँहरू अब काम गर्दा गर्दै कोही अब यो गर्मी यस्तो छ, यो गर्मीको अवस्थामा चाहिँ कोही ढलिहाल्नुभयो भने त्यसको लागि पनि केही थप ट्रिटमेन्ट पनि म आफै नै गर्न सक्छु। र तपाईँहरूलाई यहाँबाट अब जति गर्नु छु यहाँ प्राथमिक उपचार दिएर तपाईँहरूलाई पिपी केयरसम्म पनि पुर्याउनको लागि पनि मद्दत गर्छु। र त्यसै गरी तपाईँहरूलाई एलर्जी सिलाउनेहरू पनि भएछ भने त्यसको लागि पनि औषधि मैले लिएर आएको छु। त्यस्तै अर्को कुरा अब आँखामा तपाईँहरूको फोहोरहरू खस्यो भने त्यो पनि म यहीँ निकाल्छु। त्यसपछि आँखा भयो, कानमा फोहोर खस्यो भने त्यो पनि म यहीँ स्वतः म आफै नै ट्रिटमेन्ट गर्न सक्छु। र केही पर्यो भने तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।